के थाहा हुन्छ भने जति पनि किचनमा बनाउने सेफहरूले जुन खानेकुरा बनाउनुहुन्छ त्यसमा हुने जति पनि गार्निसहरू छ, डेकोरेटिभ पार्ट सबै 12 बजे आउँछ, 12 बजे हुन्छ। जति पनि भेजिटेबलहरू छन्, भेजिटेबलको परिकारहरू सबै 3 बजे।
यी आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ, the voice of chefs.
आज हामी चाहिँ तपाईँलाई यो विषयमा, यो अहिले यो हाम्रो टेबलमा गरेको लेआउटको विषयमा म अलिकति जानकारी गराउन चाहन्छु। अनि त्यसपछि चाहिँ अनि बाँकी कुराहरू हामी गरौँला। र अब यो हामीले यो अहिले यहाँ जुन किसिमको एउटा लेआउट गरेका छौँ, यो चाहिँ नि 4 कोर्स भनेको चार प्रकारको खानेकुराहरू खाने र अनि 3 प्रकारको वाइन सर्भिस गर्ने, त्यो किसिमको प्याटर्नमा चाहिँ नि यसको डिजाइन गरिएको छ। अब हामी पहिला यो ग्लासतिर जाउँ। ग्लासतिर 3वटा ग्लास जाँदाखेरि चाहिँ सबभन्दा पहिला यो यहाँ राखिएको ग्लास छ, यो चाहिँ नि पानीको लागि पर्पजको लागि हामीले राखेका छौँ। अनि पानी खाइसकेपछि अथवा पानी चाहिँ नि यो मिल खाउन्जेलसम्म, 4 कोर्स नै खाउन्जेलसम्म मान्छेहरूले पानी प्रयोग गर्ने हुनाले त्यो चाहिँ रहिरहनेछ। त्यसपछि मेन्यु अनुसार चाहिँ व्हाइट वाइन, रेड वाइन र स्पार्कलिङ वाइन, 3 प्रकारका वाइनहरू हामी सर्भिस गर्दैछौँ। अनि ती सर्भिस गर्नको लागि तिनै प्रकारका डिफ्रेन्ट साइजका ग्लासवेयरहरू पनि हामीले यहाँ राखेका छौँ। है, र अब यो चाहिँ ग्लास सम्बन्धी ज्ञान भयो। त्यसपछि अब हामी यहाँ काँटा चम्चातिर राखेको अथवा चाहिँ लेआउट गरेकोतिर जाउँ। यो सबभन्दा बिचमा राखेको जुन प्लेट छ यसलाई हामी प्लेस प्लेट भन्दछौँ। अनि यो प्लेस प्लेटमाथि जुन हाम्रो जति पनि खानेकुराहरूको सर्भिसहरू हुन्छ ती चाहिँ विभिन्न खानेकुराहरू चाहिँ यो प्लेटमाथि राखिन्छ र अनि पाहुनाले चाहिँ ती खानेकुराहरू खाँदै अनि खाइसकेपछि प्लेट हटाउँदै जाने हुन्छ। र अनि त्यही क्रममा यहाँ काँटा चम्चाहरू राख्दाखेरि सबैभन्दा पहिला दाहिनेपट्टि एउटा नियम के छ त भन्दाखेरि खानेकुराको नियम र जसरी चाहिँ नि टेबलमा लेआउट गरिएको काँटा चम्चाहरू जति सबभन्दा बाहिर छन् ती बाहिरको काँटा चम्चाहरूलाई झिकेर भित्र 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 जाने, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय नियम नै हो। उदाहरणको लागि यहाँ राखिएको सबभन्दा बाहिरको यो र यो छ, यसको माने के हो त भन्दाखेरि यहाँ कुनै एपिटाइजर सर्भिस हुँदैछ, त्यो सर्भिस चाहिँ यो काँटा र यो चक्कुले खानु पर्यो। दोस्रोमा यहाँ स्पुन राखिएको छ र स्पुनले सुप खाने भन्ने जानकारी दिएको छ, यो दोस्रो कोर्स हो। त्यसपछि गएर तेस्रोमा फेरि यहाँ चाहिँ एउटा नाइफ एन्ड फोर्क छ, यसले चाहिँ मुख्य खाना खाने भन्ने देखायो। त्यसपछि चौथोमा यहाँ माथिपट्टि एउटा सानो खालको फोर्क र स्पुन छ, यसले स्विट कोर्स डेजर्ट खाने भन्ने देखायो। यसरी 4 कोर्स भयो। अब प्रश्न हुनसक्छ यो सँगसँगै यो साइडमा राखिएको पनि एउटा प्लेट छ, यो किन अथवा के को लागि भन्दाखेरि यसलाई साइड प्लेट भनिन्छ। र पाहुनाहरूले यहाँ प्राप्त गरेको खानेकुराहरू खाँदाखेरि कुनै उहाँहरूलाई मन नपर्ने पिस, मन नपर्ने टुक्रा अथवा केही चिज छ भने पनि यो साइडमा राख्न सकिन्छ, त्यही भएर साइड प्लेट भयो। र अर्को चाहिँ चलन चल्तीमा चाहिँ नि यो कन्टिनेन्टल खानेकुराहरू खाने क्रममा सुपसँग एउटा ब्रेड एन्ड बटर चाहिँ नि अकम्पनिमेन्टको रूपमा सर्भिस हुने हुनाले अनि त्यो ब्रेड एन्ड बटर यसमा प्रयोग गरिन्छ, जसले गर्दाखेरि यो यसलाई हामी बटर नाइफ भन्न सक्छौँ अनि यसलाई चाहिँ हामी साइड प्लेट अथवा चाहिँ बटर प्लेट भन्न सक्छौँ, जसले गर्दाखेरि पाहुनाले त्यो बटर चाहिँ यो नाइफले प्रयोग गर्नुहुन्छ र अनि ब्रेड काटेर खानुहुन्छ र अनि यो सुप चाहिँ नि यो स्पुनले खानुहुन्छ। यसरी चाहिँ नि सुप खाँदाखेरि प्रयोग हुने चिज भयो। अब यति चिजहरू राखिसकेपछि जो यहाँ पाहुना बस्नुहुन्छ, पाहुना बसिसकेपछि बसेको पाहुनाले यहाँ सर्वप्रथम यहाँ बस्नुहुन्छ अनि यहाँ जुन यो माथि राखिएको न्यापकिन छ त्यो न्यापकिन चाहिँ उहाँले आफ्नो ल्यापमाथि राख्नुहुन्छ। र ल्यापमाथि न्यापकिन राख्नुको माने के हो त, किन न्यापकिन यहाँ राखिन्छ त भन्दाखेरि साधारणतया चाहिँ मानिसहरू खाना खाने क्रममा खाँदाखेरि उदाहरणको लागि म यहाँ बसेँ होइन, बसेँ यसरी। अब बसेपछि मेरो पहिलो काम के हुन्छ त भन्दाखेरि कतिपय रेस्टुरेन्ट अथवा डाइनिङ हलको आर्किटेक्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ कस्तो किसिमको परिवेश छ। अनि त्यसैले हामी पहिला चाहिँ यहाँ बसिसकेपछि यो न्यापकिनलाई झिक्छौँ र आफैले यो न्यापकिनलाई खोल्छौँ र अनि यहाँ आफ्नो ल्यापमाथि राख्ने गर्दछौँ। र यसको कारण के हो त, किन यहाँ राख्नु पर्यो होइन भन्दा अब खाना खाने क्रममा कहिलेकाहीँ हाम्रो ब्यालेन्स नहुन सक्छ, कहिलेकाहीँ हामी साथीभाइसँग गफ गरिरहेका हुन सक्छौँ अथवा कुनै खानेकुराहरू झोल पदार्थ भएको हुनसक्छ, केही थोपा चुहिन सक्छ, जसले गर्दाखेरि हाम्रो कपडाहरू नबिग्रियोस् र आफ्नो आफ्नो लगाइरहेको लुगा नबिग्रियोस् भनेर यहाँ राख्ने चलन छ। अनि यसको काम खानापिना खाइसके पश्चात अनि हामी यो न्यापकिनले नै मुखहरू पुछ्ने पनि हामी गर्छौँ। त्यसैले यसको चाहिँ प्रयोजन यसरी हुन्छ। अब तपाईँले चाहिँ मलाई के गर्नुहोस् त भने अब एउटा प्लेट ल्याउनुहोस् खानेकुराको र दाहिनेपट्टिबाट मलाई यहाँ सर्भिस गर्नुहोस्, प्लेटमाथि सर्भिस गर्नुभयो। अब तपाईँले मलाई अब यहाँ मानौँ एपिटाइजर सर्भिस गर्नुभयो। अब मैले यो एपिटाइजर अब कसरी खाने भन्ने कुरा आउँदैछ। अब यो एपिटाइजर खानको लागि मैले यो दाहिनेपट्टिको नाइफलाई लिएँ, त्यसपछि यो देब्रेपट्टिको फोर्कलाई लिएँ र अब मैले कसरी समाउने होइन। अब कतिपय जसको चाहिँ नि अनुभव छैन, जसले समाउनु भएको छैन, यो कलम जस्तो समाउनुहुन्छ, यो पनि नाइफ यसरी, यो फोर्क पनि यसरी, नयाँ काट्नलाई चलाउन बडा गाह्रो पर्छ। त्यसैले सब एकदम राम्रो चाहिँ के हो त भन्दाखेरि यसको समाउने जुन ह्यान्डल छ, यो ह्यान्डललाई चाहिँ हामीले यहाँ समाउँछौँ, यसको पनि ह्यान्डल छ, समाउँछौँ र यो फोर्कलाई जहाँनिर चाहिँ हामीले कत्रो चौटा अथवा कत्रो चाहिँ नि पिस खानेकुरा चाहिने हो त्यसलाई पहिला घोप्ने, घोपिसकेपछि अनि यसलाई हामीले काट्ने र काटिसकेपछि अनि त्यसलाई नै लिएर देब्रे हातले खाने, भन्नु यसरी चाहिँ खाने। अनि खाइसकेपछि जुन हामीले खानेकुराहरू काट्दै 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 सानो टुक्रा जुन बनाउँछौँ र अनि यसलाई खान्छौँ र त्यसपछि खाइसकेपछि मैले खाइसकेँ है भनेर जानकारीको लागि यो नाइफ र यो फोर्कलाई यसरी राइट ह्यान्ड साइडपट्टि राख्छौँ र हामी यसरी उठ्छौँ। र अनि जो पाहुनाहरूले चाहिँ नि खाना खाइसकेपछि जुन हामीहरूको अलिकति चलन छ धेरै जसो यहाँ बस्ने, टेबलमा ढपेस गर्ने अथवा यहाँ हात राख्ने, यो बानी चाहिँ नि एउटा फर्मल फाइन डाइनिङ इटिकेटमा चाहिँ हुँदैन, कुनै पनि ठाउँमा हुँदैन। यो बानी जे बसाले त्यही हुने हो होइन। त्यसैले अब पाहुनाहरूले गरिहाल्नु भने यसो नगर भन्नु त मिलेन होइन। तर चाहिँ अलिकति जानेको पाहुना र नजानेको पाहुना चाहिँ तपाईँ जब हामी सर्भिस गर्ने मान्छे छौँ, हेर्ने बित्तिकै थाहा पाउँछौँ। अब तपाईँले यसलाई उठाउँदाखेरि अब के गर्नुहुन्छ त भन्दाखेरि यो दुइटैलाई समाउने गरेर यसरी समात्नुहुन्छ र समाउनुहोस् लिएर अनि तपाईँ जानुहोस् र मलाई अब सुप दिनुहोस्। अब दोस्रो खाना मलाई दिँदै हुनुहुन्छ तपाईँले, अब सुप ल्याएर दिनुभयो। ओके, सुप ल्याइसकेपछि अब सुपको दोस्रो खानामा हामीले यो सुप स्पुन समात्यौँ। सुप स्पुन पनि समाउने एउटा प्रकृति हुन्छ, एउटा तपाईँले पनि थाहा पाइराख्नुहोस्। हामीहरूको चाहिँ सिधा भाषामा सिधा चलन चाहिँ के छ त, यो स्पुन पाएपछि झिक्ने लगिहाल्ने होइन, किनभने खाने त्यसरी हो नि त, मुखतिर लाने त एक हिसाबले त्यो लजिक छ नि। तर यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो सुप स्पुनको पछाडिपट्टिको भागमा धेरै चाहिँ नि सुप लागेको हुन्छ, जसले गर्दाखेरि आफ्नो कपडामा चुहिने सम्भावना ज्यादा हुन्छ। त्यसैले यसको चाहिँ उत्तम उपाय भनेको चाहिँ यसरी है कि यो डाइनिङ इटिकेटको प्रथम पार्ट हो। सुप स्पुनलाई यसरी चाहिँ राख्ने, झिक्ने, अब यहाँ लागेन नि, अब मुखमा ल्याएर खाने होइन, यसरी है, यसरी होइन कि यसरी, बुझ्नुभयो नि। यसो गर्दाखेरि भन्दा यसो गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। र अब सुप खाइसक्यौँ। सुप खाइसकेपछि सुपसँग हामीले, मैले अघि भनेको थिएँ ब्रेड बटरको पनि काम थियो होइन, यहाँ काटेको छ ब्रेडहरू छ, यो ब्रेड बटर हामीले यहाँ प्रयोग गऱ्यौँ होइन, र ब्रेड बटर खायौँ। सुप खाइसकेपछि अब सुपको काम सकियो। त्यसपछि तपाईँले यसलाई फेरि उठाएर लान सक्नुहुन्छ। र अब मुख्य खाना लिएर आउनुहोस्, राख्नुहोस्। अब मलाई मुख्य खाना दिनुभयो। मुख्य खाना दिएपछि अब यसको त्यही नै प्याटर्न आए जस्तै अब मैले दाहिने हातले यो समातेँ, अघि पनि भनिसकेको छ, देब्रे हातले चाहिँ फोर्क समातेँ र अनि मैले खाना हेरेँ। अनि तपाईँ दिनेले पनि के थाहा पाउनुपर्छ भने यो प्लेटलाई ठ्याक्क घडीको सुई अनुसार चारवटा घडीको मिटर बनाउनुहोस्। यो सबभन्दा माथिको भागलाई, मेरो सबभन्दा माथिको अगाडिको भागलाई 12 बजे, यसलाई 6 बजे, यसलाई 3 बजे र यसलाई 9 बजे, 12 3 6 9 यसलाई घडी बनाउनु हो। अनि घडी किन बनाउने त भन्दाखेरि घडीको आकार भइसकेपछि तपाईँलाई के थाहा हुन्छ भने जति पनि किचनमा बनाउने सेफहरूले जुन खानेकुरा बनाउनुहुन्छ त्यसमा हुने जति पनि गार्निसहरू छ, डेकोरेटिभ पार्ट सबै 12 बजे आउँछ, 12 बजे हुन्छ। जति पनि भेजिटेबलहरू छन्, भेजिटेबलको परिकारहरू सबै 3 बजे हुन्छ। जति पनि मुख्य खानेका परिकारहरू छन् त्यो सबै 6 बजे हुन्छ। जति पनि अरू अकम्पनिमेन्टहरू छन् त्यो सबै 9 बजे हुन्छ। त्यसपछि तपाईँलाई के कन्फ्युज भएन त भन्दाखेरि यो तपाईँले सर्भिस गर्दाखेरिको 12 बजे यहाँ, अर्को भाइले गर्दा यहाँ, अर्को भाइले गर्दा यहाँ भयो भने त एउटै टेबलमा बसेका परिकारहरू त मिलेन नि। अनि खाने मान्छेले के हो मेरो यता पऱ्यो भने यो घुमा घुमाइ गर्नुपर्ने हुन्छ। जब यो ज्ञान प्राप्त गर्नुहुन्छ खाने मान्छेले पनि थाहा पाउँछ, मिलेन भने उसले मिलाएर खान्छ यसरी, होइन? त्यस कारणले गर्दाखेरि यो थाहा पाउने। त्यसपछि अब हामीले यो मेन कोर्सहरू खाने अघिको प्रोसेस भयो। फेरि पुनः त्यही हिसाबले तपाईँले उठाउन सक्नुहुन्छ, यसलाई लिएर जान सक्नुहुन्छ, होइन? यो मैले उठाउने होइन, तपाईँले उठाउने हो है। अहिले चाहिँ मैले यहाँ उठाइदिएर त्यो सजिलोको लागि दिएको हुँ। अब त्यसपछि तपाईँले यो प्लेट पनि उठाउनु पर्ने। अब यो मेन कोर्सको प्लेट पनि उठाउनुहोस्, यसको काम सकियो, होइन? अथवा यो सकियो, यो पनि सकियो, होइन? यो पनि लिएर जान सक्नुहुन्छ। त्यसपछि अब यो स्विट डिसको पालो आउँछ। स्विट डिसको पालो आउने क्रममा चाहिँ तपाईँले टेबललाई क्रम डाउन गर्नुहुन्छ। अब यो एपिसोड लामो हुने हुनाले म छोटकरीमा गर्दैछु। र अनि यो फोर्क यो तल आउँछ, होइन? लेफ्ट ह्यान्ड साइडपट्टि यो स्पुन यहाँ आउँछ। त्यसपछि यहाँ फेरि खानेकुरा आउँछ। र अनि मैले यो खानेकुरा खाइसकेपछि यो चाहिँ स्विट डिसको काम पनि सकिन्छ। यसरी चाहिँ नि यो फाइनली प्रयोग गर्ने कुरा भएको छ। र अब यो ग्लास चाहिँ मैले सिकाइनँ अघि न, होइन? यो ग्लास चाहिँ यतिका रहिरहने हो के हो भन्ने होला। यो ग्लासको क्रम चाहिँ म खालि यसमा जानकारी गराउन मात्रै चाहन्छु। अब मैले जुन पहिलो एपिटाइजर खाएँ, पहिलो एपिटाइजर खाइसक्दाखेरि तपाईँले के गर्नु पऱ्यो त? व्हाइट वाइनको पालो थियो, व्हाइट वाइन खाइसक्नुभयो, हटाउनु भयो, यहाँ राख्नु, अर्को यसरी राख्नु, यो हटाउनु तपाईँले देब्रे हातमा राख्नु सही। त्यसपछि मुख्य खानाको पालो थियो, मुख्य खाना खाँदाखेरि चाहिँ रेड वाइन पनि सकाउनु भयो तपाईँले। अब डेजर्टको पालो थियो, त्यस बेला यो पनि हटाउनु भयो तपाईँले। तिनवटा सक्यो, तिनवटै ग्लास उठाइयो भने पानीको ग्लास चाहिँ म पाहुना नउठुन्जेलसम्म यहीँ रहिरहनुपर्छ। जब मैले अब खाइसकेँ गइसकेँ भने मैले के गर्छु त, मेरो न्यापकिनलाई म यहीँ राख्छु र अनि म यहाँबाट उठ्ने गर्छु। अब यहाँनिर एउटा अघि छुटेको चाहिँ भन्न के थियो त भन्दाखेरि यो नुन र मरिचको जुन कुरोट सेट हामीले राखेका थियौँ त्यो चाहिँ कतिखेर हामी हटाउँछौँ त भन्दाखेरि मुख्य खाना खाइसकेपछि यो पनि हटाउँछौँ, गुलियो खाना खानुभन्दा अगाडि। कारण गुलियो खानामा हामीलाई नुन र मरिचको आवश्यकता हुन्छ, बुझ्नुभयो नि? अब तपाईँले राम्रोसँग चाहिँ नि यो किसिमको सर्भिस गर्न सक्नुहुनेछ हो। Thank you.
The Voice of Chefs.